रास्वपा सांसद शिशिर खनालले सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता नभेटिएको बताएका छन्। मङ्गलबार रास्वपाको राष्ट्रिय भेलामा बोल्दै सहकारी छानबिन समितिका सदस्य समेत रहेका खनालले समिति मार्फत राज्यका सबै संयन्त्र प्रयोग गरेर खोजी गर्दा पनि रविको संलग्नता नभेटिएको बताएका हुन्। कागज र प्रमाण नपुगेको निष्कर्ष समितिले निकाल्दा समेत अहिले यसको अपव्याख्या गर्न थालिएको उनले बताए। खनालले सहकारी प्रकरणमा सरोकारवाला सबै संस्थामा सबै संयन्त्र परिचालन गर्दा पनि लामिछानेबाट एक रुपियाँ पनि अपचलन भएको नदेखिएको धारणा व्यक्त गरे।
व्यापक संयन्त्रहरू परिचालन गर्दा पनि रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा एक रुपियाँ पनि नलगेको, कतै ऋण पनि नदिएको, कतै हस्ताक्षर पनि नगरेको भन्ने स्पष्ट भइसकेपछि यो समितिले के भन्यो भने रवि लामिछानेको सहकारी रकम बचत अपचलनमा उसको कतै पनि हामीले प्रमाण भेट्न सकेनौँ। जुन मुख्य आरोप लगाइएको थियो सहकारी ठग सहकारी ठग भनेर, त्यो आधार पुष्टि गर्न हामीसँग प्रमाण छैन भनेर हिजो हामीले बुझाएको प्रतिवेदनमा छ। अब पहिलो पाटो, यो पहिलो पाटो थियो। अब दोस्रो पाटो अब के भनियो भने समितिले के अब त्यहाँ के भन्न थालिएको छ मिडियामा भने अब यसलाई हामीले दुईटा हिस्सामा बुझ्नुपर्छ। पार्ट 1, सहकारीको रकमको प्रवाह कसरी भएको छ कि छैन, त्यो रवि लामिछानेको अकाउन्टमा गएको छ कि छैन, रवि लामिछानेले सहकारीबाट पैसा लिएका छन् कि छैनन्, ल्याउने कुरामा योजना बनाएका थिए कि थिएनन्, ती सबै कुराबाट स्पष्ट रूपमा जुन आरोप थियो त्यसमा स्पष्ट रूपमा यो प्रतिवेदनले रवि लामिछानेको भूमिका छैन, देखिएन, प्रमाण पुगेन, प्रमाणै भेटिएन भन्यो।
समितिले कार्यादेश पाएको सहकारीहरूबाट मात्रै 87 अर्ब रुपियाँ अपचलन भएको देखिएको र रास्वपाको काम अपचलन गर्नेको खोजी र उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु रहेको उनको भनाइ छ।